बिहिबार पार्टी कार्यालय सानेपामा कार्यकर्ताहरूको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले दोस्रो चरणको निर्वाचनपछि मात्रै मन्त्री परिषद विस्तार गरिने बताउँदै सबैलाई मुलुकको पहिलो पार्टीको रूपमा स्थापित गर्न आग्रह गर्नुभयो। उहाँले प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गर्ने मुख्य चुनौती भएको उल्लेख गर्दै सबै राजनीतिक दलहरूलाई सहमतिका साथ अघि बढाउन जरुरी रहेको समेत बताउनुभयो।
माघ 7 गतेभित्र दुईटा प्रान्त र सङ्घीय चुनाव लडिसक्नु पर्ने हुनाले अहिलेको बेला नेपाली कांग्रेसका लागि धेरै ठुलो चुनौतीपूर्ण अवस्था छ। 7 सालदेखि प्रजातन्त्रको लागि लडेको पार्टी र प्रजातन्त्रलाई संस्थागत गरेको पार्टी र भोलि पनि प्रजातन्त्रको सोच गर्ने पार्टी भएको हुनाले अहिले स्थानीय तहदेखि नै प्रान्त र उसमा सङ्घीयतामा सङ्घ नेपाली कांग्रेसको भूमिका हुन जरुरी छ। उसको लागि भोलिका नेताहरू तपाईँहरू हो, नीति श्रृङ्खला हो, भोलिको देशको कर्णधार तपाईँहरू हो, भोलिको राष्ट्रको नेता पनि तपाईँहरू हुनाले र नेपाली कांग्रेसको राजनीतिक सेवा भएको हुनाले तपाईँहरूको।
कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले स्थानीय तहको निर्वाचनले सिंहदरबारको अधिकार गाउँघरमा पुर्याएको उल्लेख गर्दै नेपाली कंग्रेसको सिद्धान्त र मूल्य मान्यतालाई अघि बढाउन समेत आग्रह गर्नुभयो। उहाँले कंग्रेसको नेतृत्वमा गठन भएको सरकारलाई थुप्रै चुनौती र कार्यभार रहेको उल्लेख गर्दै सबैजना एकजुट भएर अघि बढ्नुपर्ने बताउनुभयो।
यो चुनाव हाम्रो लागि परीक्षाको घडी हो र यो चुनावमा चाहिँ हामीले राम्रो गर्न सकेनौँ भने भोलिका चुनावहरूलाई पनि यसले असर गर्दछ। सारा चाहिँ राज्यको शक्ति अब गाउँमा गइरहेको छ। अब सिंहदरबारको चाहिँ सबै कुरा गाउँमा पुगिसकेको हुँदैछ।
कार्यक्रममा वरिष्ठ नेता पौडेलले पहिलो चरणको निर्वाचनमा आएको नतिजा र देखिएका समस्यालाई दोस्रो चरणको निर्वाचनमा पाठ सिकेर सबै कार्यकर्ताहरू गाउँतिर केन्द्रित हुनुपर्ने समेत धारणा व्यक्त गर्नुभयो।